मैला उठाउने पैसा बेसी उठायो भनेर कम्प्लेन आयो। अस्ति हाम्रो मलाई पनि कम्प्लेन आएको थियो, कम्प्लेन पनि त्यो पनि अब एकदम उच्च फोरममा हाम्रो क्याबिनेटको डिस्कसनमा पैसा बेसी उठायो, फोहोर मैला उठाउने भनेर मैले भनेको छु। अझ कम्ती पो भयो भनेको छु, कम्ती पो भयो। फोहोर मैला गर्नु, निकाल्नु चाहिँ भक्कु निकाल्नु होइन, अनि तिर्नु चाहिँ कम्ती तिर्नु। तर अब म सोच्दैछु यहाँ अब हाम्रो म्युनिसिपालिटीको साथीहरूसँग पनि सल्लाह गर्ने, अनि अब हाम्रो यो जेएनएस बिल्डर तपाईँहरू सबैसँग सल्लाह गर्ने, तपाईँहरूसँग पनि सल्लाह लिने, पब्लिकलाई पनि सल्लाह लिने। अब पैसा बेसी उठ्यो कम्ती उठ्यो भन्छ भने चाहिँ अब केजीको हिसाबमा पैसा उठाउनुपर्छ। अब केजीको हिसाबमा जसले जति केजी निकाल्छ त्यति नै पैसा दिनुपर्छ, अब होइन लु भन्नुहोस् त। अब पैसा बेसी तिर्नु पर्दैन भने कम्ती निकाल्नु फोहोर मैला होइन, अनि बेसी निकाल्छ भने बेसी पैसा तिर। तर अहिले चाहिँ लमसम छ। अहिले चाहिँ अब हामीले कसरी भन्यो भने अब यहाँ पनि 300 रुपियाँ, त्यहाँ पनि 300, त्यसलाई पनि 300, सबैलाई 300 बराबर छ। भैँचा कसै दोकानबाट त थाक थाक ल्याउँछ होइन त, भन्दा त्यसलाई त बेसी नै तिराउनु पऱ्यो नि, होइन भन्नुहोस् त। एक बोतल सेन्ट्रियम खानेले एक बोतलको पैसा तिर्नु पर्यो, दुई बोतल खानेले दुई बोतलको तिर्नु पर्यो होइन, एक ट्रक खानेले एकै ट्रकको तिर्नु पर्यो होइन। त त्यस्तै यो फोहोर मैला पनि अब म यो काम गरौँ भन्ने हामी सोच्दैछौँ अब हामी। अनि म तपाईँहरूलाई पनि भन्दैछु, अब तपाईँले यो दिशा पनि जानुहोस् तपाईँ। अनि फोहोर मैला उठाउनुको लागि बाबु पैसा दिँदा के को दरकार त्यति साह्रो ठुलो इस्यु किन कुरा होइन। अरे बाबा तपाईँहरूको घरमा सफा गर्नु लागि तपाईँहरू एउटा लेबर बोलाउनुहोस् त, दिनमा कति तिर्नु पर्दो रहेछ होइन लु भन्नुहोस् त, कति तिर्नुपर्छ? अरे बाबा त्यो फोहोर मैला तपाईँले निकालेको फोहोर मैला खाएर जुठो फ्याँकेको चिज कसैले उठाएर लानु कति नमिठो, अर्काले अर्काको जुठो उठाएर लानु त त्योभन्दा गहिन्दर कुरा त के होला लु भन्नु त। र त्यस्तो उठाउनुको लागि पैसा दिनु पनि बेसी पैसा उठायो भने भन्छ होइन। त्यही मान्छेले होटलमा गयो भने लाख लाख रुपियाँको के के खाएर आउँछ, अनि 300 रुपियाँ पैसा मैलाको लागि तिर्नु उहाँलाई आपत परेको। र त्यस्तो खालको अब हाम्रो मान्छेको मेन्टालिटी, हामी कहाँदेखि कहाँसम्म हामी चाहिँ हाम्रो सोचाइ र हाम्रो मस्तिष्क कहाँतिर गएछ लु हेर्नुहोस्। र त्यसले गर्दा म चाहिँ त्यो भन्न चाहेको छु। र अब यो स्वच्छ भारत मिसन आजदेखि स्टार्ट भएको न बहुत अगाडिदेखि स्टार्ट भएको, आज हामी यो ठाउँमा आइपुगेका छौँ। र योद्वारा हुन त अब हामी सिक्किममा अघि यहाँ बहिनीले भन्नुहुँदै थियो कि अब सिक्किमलाई चाहिँ सबैले उदाहरणकै रूपमा लिएको छ। म त अझै पनि मानेको छुइनँ। हाम्रोमा चाहिँ कस्तो खालको साफसफाइ छ भने चाहिँ म देख्दैछु, बजार जाँदा रुमाले, घरमा आउँदा गुन्द्रुक उमाले भन्थ्यो उहिले। अगाडि पुरा मेकअप गरेर कम्ती राम्रो छैन, कम्ती राम्रै छैन होइन, पछाडि पुरा झत्तम झुत्तुम परिरहेको। हाम्रो घरको अगाडि कम्ती सफा छैन हाम्रो है, चट्टै पछि फर्केर घर पछिको नाली हेर्नुहोस् त कस्तो छ, मजा लाग्छ तपाईँहरूलाई भन्नुहोस् त। रोड हेर्नु चिटिक्क परेको टुरिस्टहरू आएर यसो हेर्न जाँदा त क्या राम्रो मन, त्यही टुरिस्ट फुत्तै निक्लेर कहीँ यसो दिशा बस्नु चाहिँ खोल्चातिर गयो भने हेरि नसक्दो रहेछ होइन लु भन्नुहोस् त। र त्यसले गर्दा चाहिँ अब हामीले चाहिँ अगाडि मात्रै होइन पछाडि पनि सफा राखौँ। म त कोही बेला यस्तो लाग्छ अब हामीले पनि आफ्नो आफ्नो एरिया चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ। यो एरिया चाहिँ म लिन्छु, यो एरियामा कहीँ फोहोर मैला भएको छ भने चाहिँ यसलाई चाहिँ सफा गर्ने काम चाहिँ मेरो भनेर चाहिँ यसमा पनि डेडिकेसन गर्नुपर्ने खासमा। त्यसो हो भने त्यसैले आफ्नो एरियालाई सम्हालेर लगिहाल्छ होइन। मान्छेलाई सफा चाहिँ फेरि सबैलाई चाहिन्छ है, हरेक कुरा चाहिन्छ। सुत्ने बेलामा बेडमा टर्च लाइट लाई लाई हेर्छ होइन, फोहोर मैला छ कि टकटक, त्यति सफा चाहिँ चाहिन्छ मान्छेलाई। भने आफूले मैला गरेर किन बेकारमा आफ्नो इन्भाइरोमेन्टलाई किन विशुद्ध बनाउने। र त्यसो हो भने त सबैले सफा गरौँ, सफा बसौँ, कति राम्रो हुन्छ। केही पनि होइन है, ठुलो समस्या होइन। म त कोही बेला लाग्छ, म अहिले पनि त्यहाँ बसेर हेरेँ, म सोचिबसेँ, वर्षव्यापी 2011देखि स्टार्ट गरेर ल्याएको छ यो हाम्रो यो जुन चाहिँ प्रोग्राम छ, इन्फर्मेसन, एजुकेसन, कम्युनिकेसन दिनुपर्ने भनेर चाहिँ अब यो फोहोर मैलामा दिनुपर्छ। 11देखि थालेर अहिलेसम्म गरेको छ, अहिले पनि त्यही भन्दैछु, एभ्री इयर त्यही भन्दैछु। आफै म हेर्दैछु यो सबै कुरो पोस्टरमा देखाइरहेको छ, सबै कुरो हामीले निकालेको चिज हो। इन्डिभिजुअल नै सबै कन्सियस भइदियो भने त यत्रो वर्षव्यापी हामीले टाइम पनि बर्बाद गर्न परेन, यत्रो वर्षव्यापी टाइम बर्बाद पनि गऱ्यौँ, पैसा पनि लगायौँ, अहिले करोडौँ रुपियाँ लाएर तल हामी सफा गर्दैछौँ। उहिलेदेखि थुपारेको मैलालाई सेग्रिगेट गर्नु लागि, त्यसलाई चाहिँ हटाउनुको लागि चाहिँ हामीले गभर्मेन्टले करोडौँ रुपियाँ पैसा खर्च गरिरहेको छ। यदि त्यो सबै कुरो हामीले ननिकालिदिएको भए करोडौँ पैसा हामी अर्को डेभलपमेन्टमा काम लगाउन सकिन्थ्यो, हाम्रो टाइम बर्बाद हुन्थ्यो, हामी टाइम अर्को राम्रो काममा हाम्रो समय लाउन सकिन्थ्यो। र अब अहिले चाहिँ अब हामी त्यतातिर लाग्यौँ। अब इभन यहाँ हाम्रो अहिले मेयर सरले भन्नुभयो, अब हामीले हाम्रो नानीहरूलाई पढ्नु पनि फोहोर मैला पनि पढाउने भन्नु पर्ने थाल्यो अब अहिले, होइन भन्नुहोस् त। Thank you. हाम्रो यहाँ भाइहरूले यो किताब अब जुन चाहिँ अहिले यो जिएनएस बिल्डरले स्कुलको करिकुलममा पनि लाउने कोसिस गर्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। आफूले निकालेको चिजहरू करिकुलममा लाउनु पऱ्यो। अब हामीले सोच्दा त ठुलो कुरा होइन है, होइन ल भन्नुहोस् त, सोच्दा ठुलो कुरा होइन। सिक्किम सरकार आफै लागि परेर प्लास्टिक ब्यान गरिदिएको छ, सिङ्गल युज प्लास्टिक ब्यान गरिदिएको छ। 1 लिटरसम्मको पानी, बोतलको पानी बेच्नु पाउँदैन भनेर ब्यान लगाइदिएको छ। ब्यान किन लाग्यो? कानुन किन बनाउँछ? जहाँ हामी अटेरीपन हाम्रो बढ्छ नि, जहाँ हाम्रो बदमासी हुन्छ त्यहाँ कानुन लाग्छ। त्यो अटेरीपन, त्यो बदमासीपन हाम्रोमा छैन भने कानुन बनाउनु जरुरतै पर्दैन, होइन? यदि हामी यहाँ क्राइमै नगर्ने हो, सिक्किममा बदमासी नगर्ने हो, केही नगर्ने, त्यस्तो नराम्रो काम भने केही नगर्ने, हामीले पुलिस डिपार्टमेन्ट खोल्ने पर्दै आपतै पर्दैन, होइन? कानुन चाहिँ त्यसले गर्दा बनाउनुपर्छ जहाँ चाहिँ हामी अटेरीपन हाम्रो बेसी बढेर जान्छ, त्यसले गर्दा चाहिँ हामीले कानुन बनाउनुपर्छ। र अब हामीले यसरी प्लास्टिक ब्यान गरेको छौँ, कर लाएर हामी बनाउँछौँ। अब अझै पनि म यो भए त्यसो भए हामी त्यति गरेको छौँ र पनि प्लास्टिक अझै पनि बन्द भएको छैन। जग्गा जग्गा प्याकेजिङ आउँछ होइन, हामी प्याकेज अब के भन्नु, हामी के के कुरा हामी किन्ने खान्छौँ नि, होइन लु भन्नुहोस् त। प्याकेजिङ फुड हामी खान्छौँ। अब यो फुड खाँदा त्यसको प्लास्टिक हामी दिएका छौँ, पाएका छौँ, त्यसलाई हामीले त्यसैले पनि अब सिम्पल एउटा सानो चक्लेट, ठुलो त निकाल्नु थन्काउनु पनि अब देख्छ र छिटो हुन्छ, सानो एउटा चक्लेटको पेपर हेर्नुहोस् त, त्यो प्लास्टिकको हुन्छ, त्यो भुइँमा खस्यो भने टिप्नु पनि आपत थुप्रो छ भने है, तर अब त्यो नटिप्दा त्यसले कम्ती ठुलो फेरि फोहोर मैला पनि देखिराखेको हुँदैन। र त्यसले गर्दा अब तपाईँ हामी नानीहरूले चाहिँ विशेष गरेर अब त्यो सबै कुरा खाँदा पनि यो चक्लेट खाएर चक्लेटको त्यो प्लास्टिक पनि फ्याँक्दा चाहिँ मैले बाहिर फ्याँक्नु हुँदैन भन्ने माइन्डसेट तपाईँ तयारी पार्नुहोस्। यो मैले खाएँ, यो नखाने कुरा मैले खाएँ, तर पनि यसलाई चाहिँ मैले फ्याँक्नु हुँदैन। तपाईँ गोजीमा बोकेर घरमा लगेर डस्टबिनमा फ्याँक्नु हो भने त आफ्नो इन्भाइरोमेन्ट तपाईँ आफै राम्रो बनाइहाल्नुहुन्छ, होइन ल?